नमस्ते सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म र्आङ् कामी शेर्पाको तर्फबाट म चाहिँ हजुरहरूलाई सानो इन्फर्मेसन दिनु गइरहेको छु। यो चाहिँ हजुरहरूलाई काम लाग्न सक्छ र दिदीबहिनीहरू धेरै विदेशमा फसिसकेपछि तपाईँहरू मान्छेको नाम निकालेर फल्ना डिस्को र डिस्कोलाई बोलाएर मलाई यस्तो मान्छेले निकालिदियो भनेर रुइरहेको हुन्छ। त्यसले गर्दाखेरि अलिकति सम्पूर्ण यो फेसबुक लाइभ हेर्ने हुने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने, कुनै पनि तपाईँहरूलाई दिदीबहिनीहरूलाई निकाल्ने साथी गर्नु पर्यो, के गर्नु पर्यो भने पहिलोचोटि तपाईँले लाइभ भिडियो नगरिदिनुहोस् है। त्यसले गर्दाखेरि धेरैजना चेलीबेटीहरू चाहिँ गायब पनि भएका छन्। भोलि तपाईँहरू पेजलाई नराम्रो गर्न खोज्यो भने र पेजबाट लाइभ भिडियो गर्दाखेरि भोलि त्यो बहिनी मारिदियो केही गर्यो भने तपाईँलाई समस्या पर्न सक्छन्। यो साइबर क्राइमहरू चाहिँ अलिकति तपाईँ त्यसको नियम बुझ्नुहोस्। तपाईँले मैले सिकाउनु खोजेको होइन, मैले नेपाल सरकार शुद्ध बुझेको कुराहरू इन्टरनेसनली जति आफूले भोगेको कुराहरू तपाईँले सेयर गर्नु खोजेको मात्र हो। अहिले कतिजना दिदीबहिनी, एकजना दिदीबहिनी यो के अरे सिरियाबाट फसेको बहिनी एकजना सेम दलाल योभन्दा 9 महिना अगाडि मैले सुकुमारी लिम्बूलाई उद्धार गरेको थिएँ। त्यही बहिनीलाई पठाएको दलाल त्यही सिरियनको दलाल हो। अनि इन्डियाबाट चाहिँ एउटा पदम मगर भन्ने छन्, इन्डियाबाट पठाउने त्यो भयो। अनि अर्को चाहिँ के अरे हरिप्रसाद अधिकारी भन्ने छन् एकजना, उहाँले पठाएको। र तपाईँलाई लाइभ भिडियो गर्नुभन्दा अगाडि पहिलोचोटि दिदीबहिनी हजुर सबैको चाहना एउटै हो, निकाल्न साथी गर्ने, तर त्यसलाई हजुरले निकालिदिनुहोस्। पहिलो बहिनीलाई निकालेर ठिक्कै नेपाल एम्बेसीलाई कन्ट्याक्ट गर्नुहोस्। सिरियामा तपाईँलाई केस पऱ्यो भने ओमान के अरे उता इजिप्टको नेपाल एम्बेसीको त्यहाँ सर हुनुहुन्छ, राम्रो सर हुनुहुन्छ, के अरे हाम्रो सुजन सर हुनुहुन्छ। साउदीतिर पस्यो भने त्यहाँ हाम्रो के अरे आनन्द शर्मा, उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ रामेछापको, उहाँलाई कन्ट्याक्ट गर्नुहोस्। इराक के अरे कुवेततिर इराकतिर पस्यो भने चाहिँ इराकतिर प्रब्लम भयो भने कुवेतमा ज्ञानेन्द्र शर्मा, भुपेन्द्र ढिङ्ग्रा उहाँलाई सम्पर्क गर्नुहोस्। तपाईँको लाइभ भिडियो गर्ने मात्रै ठुलो कुरो होइन र पेजमा सेयर गरेर त्यो पेज भ्युवर धेरै देखाउनु मात्रै ठुलो कुरो होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जनताहरू एकदम सोझो, जो कुरा कोही मान्छेले यो गर्यो रे भने त्यसकै पछि लागेर हिँड्ने मात्रै, त्यसलाई भित्र फ्याक्ट कुरा के हो, कुरा भित्र गएर भित्र खोल सलस गरेर त्यहाँ एकदमै प्रुफ राखेर काम गर्नुहोस्। त्यो गर्दाखेरि राम्रो हुन्छ। त्यो बहिनीको म हजुरले अलिकति लाइभ भिडियो देखाउनु। यो चाहिँ मैले लाइभ भिडियो किन गरेँ भने मलाई एकदमै मेसेज ज्यादा पठाएर मलाई अलिकति त्यो सबैले रिस्पोन्स दिँदा दिँदा वाक्क लागेर मैले त्यो लाइभ भिडियो गरेको। दिदीबहिनी कुनै पनि तपाईँ सिरियामा, इराक कुनै पनि ठाउँमा तपाईँलाई बोरामा कसैले हालेर पठाएको पनि छैन र तपाईँ कसै दलाल जबरजस्ती आएर पठाएको पनि छैन। कतिजना दिदीबहिनीलाई हामीले फेस टु फेस बहिनी यसो नजान्नु, यसो नगर्नु, यति फटा मान्छेलाई विश्वास नगर्नु भन्दा तपाईँले हाम्रो कुरा नसुनिदिने। लास्टमा जब तपाईँ फसिसक्यो त्यहाँबाट मात्रै तपाईँले चाहिँ हामीलाई सम्झिने, रवि लामिछानेलाई सम्झिने, दावा ठकुरलाई सम्झिने, नवीन खड्का सम्झिने, हाम्रो किशोरहरूलाई सम्झिने, डमा बहिनीहरू त्यो सम्झिने गर्छन्। त्यसले गर्दाखेरि तपाईँहरू आफै चलाक हुनुहोस् र तपाईँ हामी आफै चलाक भएन भने तपाईँ अर्कोको हल्लामा नदौरिनुहोस् कहिले पनि। तपाईँहरू यो अहिले एकजना बहिनीको त्यो लाइभ भिडियो म देखाउँछु, त्यो भिडियो देखाउने गर्ने मान्छे जोसुकै भए पनि हजुरहरूले त्यो बहिनीको डिटेली बुझ्नुहोस्। डिटेली बुझेर त्यो दलालसँग कुरा गरेर दलालले त्यो बहिनी निकाल्ने कोसिस गर्ने, तर तपाईँको फेसबुक पेज धेरै नै सेयर गरेर धेरैजनाले उहाँ उहाँ भन्ला, तर त्यो कारणले गर्दा तपाईँको भोलि दिदीबहिनीको ज्यान जान्छन्। अहिले योभन्दा 2 दिन मात्रै मैले त्यहाँ इराकमा एकजना बहिनी कुरा गरेर छ, त्यो बहिनी टोटल्ली गायब भयो। मान्छेहरू चाहिँ अलि तपाईँ दिमाग लगाएर कुरा गऱ्यो भने धेरै समस्या पर्छन् र भोलि तपाईँहरूको पेजबाट लाइभ गर्दाखेरि त्यो राइट इन्फर्मेसनहरू पाउन सकेन तपाईँलाई समस्या पर्छन्। लाइभ भिडियो गर्नु मात्रै ठुलो कुरो होइन र बोलेर मात्रै काम गर्नु सक्दैन। त्यसले गर्दाखेरि यो दिदीबहिनीहरू अब देउता भन्छन्, ठुल्ठुलो कुरा गर्छन्, त्यो होइन। एउटा तपाईँलाई पहिलोचोटि कसै मान्छेले रुएर भिडियो पठाइदेऊ, भिडियो खिचे पठाइदेऊ भने त्यो नगरिदिनु होला। तपाईँ एकदम गलत हो। तपाईँले त्यो तपाईँको लाइभ भिडियो देखेपछि तपाईँको मालिकले फोन खसिदिन्छ, तपाईँलाई चाहिँ त्यहाँ मुसलिएको रिस्क कति कडा हुन्छ तपाईँलाई थाहै भएको कुरा हो दिदीबहिनीहरू विदेशमा है। मैले यो भिडियोमा त्यतिको बोलेको मात्र पनि होइन, म यो यसरी हिँडेको 4-5 वर्ष भयो। दिदीबहिनी 400-500 दिदीबहिनीहरूसँग कुरा डिटेली रात दिन कुरा गरेर।
यो कुरा चाहिँ मैले हजुरलाई सेयर गरेको मात्रै हो र मैले यो के अरे मेरो लाइभ भिडियो फेसबुकमा हालेर मैले केही कहाँबाट पैसा आउने पनि होइन, केही पनि होइन, मेरो भर्खर कामबाट आएर मैले यहाँ त्यो बहिनीको भोलि मेसेज आएर मैले लाइभ भिडियो गरेँ। त्यसले गर्दाखेरि चाहिँ मलाई केही पाउने होइन कि तपाईँहरूलाई केही पाओस्, तपाईँहरूलाई केही राम्रो होस् भने मैले यो भिडियो लाइभ गरेको त्यो हो। त्यो भन्दै सम्पूर्ण दिदीबहिनी म यो अलिकति के भन्न चाहन्छु भने यदि तपाईँलाई कसैलाई हेल्प गर्नु इच्छा छ भने मेरो इन्फर्मेसन कुरा बुझे पनि नबुझे बिस्तारै बुझेर सुनिदिनु होला। यो कुराहरू सेयर गरिदिनुहोस्। सेयर गर्दाखेरि धेरै दिदीबहिनीहरू आज नेपालबाट विदेशमा गइरहेछन्। अस्ति म नेपाल जाँदा नेपालमा पनि रेस्टुरेन्टतिर काम गऱ्यो भने 15-20 हजार रेस्टुरेन्टमै 8 घन्टाको त्यति पाउँदछ। तर हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर यो सब खाली मुलुकतिर गएर 20-25 हजारमा काम गर्छन्, त्यो पनि 16-17 घन्टा काम गर्नुपर्ने। त्यसले गर्दाखेरि हाम्रो देशमा काम गर्ने चाहिँ अल्छी मान्ने, विदेशमा गएर जाँदाखेरि तपाईँहरू चाहिँ यति चाहिँ तपाईँहरू रोएर चिच्याएर दुनियाँ दुनियाँ त्यस्तो कुराहरू गर्ने। त्यसले गर्दाखेरि हामी आफै अलिक चलाक हौँ दिदीबहिनीहरू, आफ्नै मान्छेबाट बेच्दाखेरि तपाईँहरू अलिक चलाक हुनुहोस् है। मैले बारम्बार भन्ने गर्ने आइरहेको छु र तपाईँको आमा बाहेक आफ्नै बाउलाई पनि विश्वास नगर्नुहोस्। यो संसारमा यति फटा भइसक्यो, सबै पैसै पैसाको पछि दौडिने। त्यसले गर्दाखेरि लाइफभरि त हामी त यो यस्तो गर्नु सक्दैन, तर तपाईँहरू उमेरमा तपाईँहरूको लाइफ भोलि तपाईँ ज्यान गयो के गर्ने, बल्ल बल्ल आएको जिन्दगीमा तपाईँ धेरै समस्या पर्छन्। त्यसले गर्दाखेरि यो सानो बहिनीको कुरा चाहिँ म हजुरले को बहिनीको कुरा म देखाउनु गइरहेको छु। त्यसले गर्दा यो कुरा अलिकति सुनिदिनु होला। त्यो सुनेर हजुर आफैले चाहिँ अब यो कुराहरू फेरि मलाई लाइभ गर्दाखेरि भिडियो गर्ने कल गर्ने को हो। अनि यो बहिनीको कुरा हेर्नुहोस् है हजुरले।
तर्फबाट दर्शन नमस्कार भन्न चाहन्छु र साथमा रवि दाईलाई पनि जति सक्यो यो भिडियो सेयर गरिदिनु होला। मैले यो समेत 3-4 वटा भिडियो बनाएर हालिसकेँ। रवि दाई जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा पनि हुनुहुन्छ, प्लिज मलाई उद्धार गर्नु, एउटा नेपाली चेली सम्झेर। म सिरियाको ठाउँमा छु रवि दाई, यहाँ एम्बेसी पनि रहेनछ। 2 वर्ष 4 महिना भइसक्यो, कुनै नेपाली पनि छैन। 14 महिनाको मैले सेलरी पनि पाएको छैन। 2 छाक खाना एक छाक दिन्छ, 2 दिनको खाना एक दिन दिन्छ। मलाई दिल्लीबाट बेच्ने पदम पुन मगर हो र सिरियाको अफिसबाट यो घरसम्म बेच्ने बिमला मगर हो। अहिले पदमले आफ्नो कन्ट्याक्ट।
यो पदम भने दिल्लीमा छ अनि अर्को एउटा दिल्लीमा छ, पदम भने दिल्लीमा छ। यो उहाँले अर्को एउटा लेडिज बहिनीको कुरा गर्यो। त्यो लेडिज बहिनी चाहिँ सिरियामा त्यो दलालले काम गर्न राखेको बहिनी हो। अनि त्यहाँ नेपाली ट्रान्सलेट गर्ने दलालले राखेको बहिनी, उहाँ चाहिँ नेपाल फर्किसकेछ। मैले त्यो बहिनीसँग कुरा गरिसकेको थिएँ पहिला। सिरियाबाट पठाउने के अरे यो दिल्लीबाट पदम र एउटा अधिकारी भन्ने उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि दिदीबहिनीहरू तपाईँमा के भन्छु भने तपाईँहरू रुन्छन्, रवि दाई भन्छन्, दुनियाँ कुरा गर्छन्, उहाँहरू पनि बिजी छ। हेर्नुहोस् है, तपाईँहरू नेपालीहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अलिकति दिमाग खोलेर काम गर्नुहोस्। तपाईँहरू अलिकति बेरा जस्तो नहुनुहोस्। मैले तपाईँ सबैले भनेर म आफै पनि बेरा जस्तो म हुनु पनि चाहन्न। तपाईँहरू अलिकति बुझेर के राइट कुरा रङ कुरा के त्यसमा पछि लाग्नुहोस्। तपाईँले नेपालबाट रवि लामिछानेले बोरामा हालेर पठाएको पनि होइन, आङ कामी शेर्पाले पठाएको पनि होइन, दावा तामाङले पठाएको पनि होइन, हाम्रो टिम कसैले पठाएको पनि होइन। तपाईँहरू नेपालबाट जाँदा लुकी लुकी बागी बागी जानु पर्ने। तपाईँले सिरिया पठाउँदैछ भने कसैले बोरामा हालेर पठाएको त होइन होला। र तपाईँले कसैले प्लेनमा हालेर जब तपाईँ आँखा पट्टी बन्द भएर अन्धो भएर तपाईँको टिकटै चेक गर्न नसक्ने पठाएको त होइन होला। जब तपाईँहरू सिरियामा पुग्छन्, समस्या पर्छन्, फेसबुकमा दरी गएर बस्छन्, दुनियाँ गाना गएर बस्छन्, तपाईँलाई समस्या पऱ्यो मालिकले गाली गर्नु थाल्यो भने तपाईँ रुइदिने, चिचाइदिने। जब तपाईँलाई समस्या पर्छन्, नेपालको राम्रो पत्रकारको नाम लिन्छन्। त्यसले गर्दाखेरि रविजीहरू पनि एकदम बिजी छन् होइन, उहाँहरू बिजी छन्। त्यसले गर्दाखेरि यदि तपाईँ फसेको छ भने राइट पर्सन हामीलाई गर्नुहोस्, डाइरेक्ट हामीलाई पब्लिक पर्सनल मेसेज पठाइदिनुहोस्, रवि लामिछानेजीलाई डाइरेक्ट मेसेज पठाइदिनुहोस्। तर तपाईँहरू कोही रोएर यो आँसु निकालेर तपाईँ त्यो नगर्नुहोस्, तपाईँहरूको ज्यान एकदम ज्यान जान्छन् बहिनी है। किनभने मालिकले मारिदिन्छ, तिमीले के गर्यो भने त्यस्तो गर्छन्। त्यसले गर्दाखेरि चाहिँ धेरैजना दिदीबहिनीहरू चाहिँ यसरी चाहिँ प्रब्लम परेका छन्। धेरै केसहरू छन्, नभएको भने धेरै नराम्रो केसहरू छन्। मालिकहरूले अहिले मैले यहाँ साउदीमा पनि केसहरू छ, अहिले केस गरिरहेको छन्। त्यहाँनिर मालिकहरूले चाहिँ त्यहाँ 4-5 चोटिसम्म कस्तो दिदीबहिनीहरू रेप गरेर जबरजस्त पैसा दिएको छैन, धेरै समस्याहरू पारेका छन्। त्यसले गर्दाखेरि मसँग चाहिँ एकदम धेरै केस छन्। त्यो केस भएर मात्रै हजुरले मैले यो कुरा सेयर गरेको। र दिदीबहिनीहरू यस्तो भिडियोहरू देख्यो भने तपाईँ मरिमरि सेयर गर्नुहुन्छ, तर हामीले राम्रो सुझाव तपाईँले एउटा चाहिँ काम लाग्ने खालको चाहिँ हामीले यस्तो भिडियो इन्फर्मेसन सेयर गर्दा एकजना कमेन्टसम्म पनि गर्दैन, उल्टो हाम्रो खुट्टा तान्ने, हामीले क्रिटिसाइज गर्ने, हामीले खुट्टाको कुरा काट्ने त्यसो गर्छन्। त्यसले गर्दाखेरि यदि तपाईँहरू पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी कसरी हेल्प गर्न चाहनुहुन्छ भने यो हाम्रो यस्तो बोलेको भिडियोहरू सेयर गरिदिनुहोस्। दिदीबहिनीहरू भोलि आउने दिनमा नफसोस्। अनि त्यो यो केटीले बेच्ने दलाल को हो भने त्यो दलाल नै म त्यो देखाइदिन्छु है, म त्यो देखाइदिन्छु। म चाहिँ कुनै पनि काम गर्दा बिना प्रुफ, सबै त्यो प्रुफ नभइकन म कहिले पनि काम गर्दैन। र मैले काम गरेपछि त्यो काम चाहिँ मेरो कम्प्लिट गरेर छोड्छ। म चाहिँ त्यतिकै बोलेर त्यो लाइभ भिडियो गरेर त्यतिकै हाई हुई गरेर मात्रै मेरो काम होइन। त्यसले गर्दा म चाहिँ एकदम काम गरेपछि म एकदमै काम छोडेर भनौँ मैले काम कम्प्लिट गर्नु मेरो काम चाहिँ त्यस्तो हो। त्यो भन्दै तपाईँहरू राम्रो मान्छे चिन्नु होला, जो पाए त्यो मान्छेलाई भिडियो पठाइदिने जस्तो नगर्नुहोस्। यो बहिनीको भिडियो गर्ने मान्छे 2-3 ठाउँमा मैले पत्ता लगाउनु खोजेँ, त्यहाँ पत्ता लगाउनु सकेको छैन। अरू अरू कहाँ कहाँको नेपालको नम्बरबाट त्यो पठाएर रहेछ। त्यसले गर्दाखेरि म के चाहन्छु भने सम्पूर्ण हाम्रो नेपाली यति सोझो छन्, यति विश्वास गर्छन्, एक कारण विश्वास गर्छन्, तपाईँले त्यसरी चाहिँ आफ्नो मान्छेबाट फसिन्छ, त्यो चाहिँ नगरिदिनुहोस्। त्यो भन्दै म तपाईँलाई र यो अलिकति यो पहिला त्यो दलाल सिरियामा अहिले यो बहिनी बिक्री गर्ने दलाल यो 250 जनाभन्दा बढी नेपाली केटीहरू यहाँतिर छ, कतिजना नेपालीहरू मरेको पनि छन् त्यहाँतिर। अनि त्यसले गर्दा म यसको अलिक देखाइदिन्छु, हेर्नु होला। त्यो दलाल चाहिँ यो पहिले उता त्यो बहिनीले बिक्री गर्ने दलाल यो हो। कहाँ गयो फेरि, कहाँ लाइट पाएन, सरी है लाइट पाएन छैन र, सरी। यही दलाल, यो दलाल ओमनमा सिरियामा एकदमै बिक्री मान्छे बिक्री गर्ने दलाल यो हो।
We want her to back to her.
यो यो है,
Ma'am, I know, ma'am.
I feel her. I feel her.
यो ओमनमा
I love her.
I know, you know how long
सिरियामा जति मान्छे बिक्री गर्ने दलाल यिनीहरू बुढाबुढी छ।
I'm telling you, I haven't been following her 31 days.
यो मान्छे हो,
Today I was, I'm not.
यो यसको बुढा अर्कै छ, यसको बुढा देखाउँछु,
هو هيك رجب كان.
यसको बुढा देखाउँछु म तपाईँलाई।
Receive one you guy, only 4,000. Something happened. She's a
यसको बुढा चाहिँ यो हो,
يعني ما عنده سلاح هو بعد.
यसको बुढा यो हो, यसको बुढा चाहिँ यो हो उता।
Rajab, his wife's a Nepali, and he received.
अनि त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू म के भन्छु भने हाम्रो देशको मान्छेहरू बढी मान्छेले विश्वास गर्छन्। सिरियामा पुगिसकेपछि एकदम गाह्रो छ है। सिरियामा चाहिँ त्यहाँ आफ्नो आफ्नो देश त जकरा मारामार गरेर त्यहाँ आफ्नै खानु नपाएर कसरी बसिरहेछन्। त्यसले गर्दाखेरि त्यो दिल्लीको पदम मङ्गलमा दिल्लीमा छन् त्यो दलाल होइन, अस्ति कुरा पनि भएको छ त्यहाँ, मैले यसो काम छोडिसकेँ भनेको छन्। तर यो बहिनी चाहिँ योभन्दा 2.5 वर्ष पहिले त्यहाँ पुगेको सिरियामा। त्यो भन्दै सम्पूर्ण दिदीबहिनीहरू र जति फेसबुक पेज सेयर गर्नु सम्पूर्ण म के बिन्ती चाहन्छु भने हजुरहरूलाई कुनै पनि दिदीबहिनीको भिडियो चाहिँ हजुरले पहिलोचोटि आफूले निकाल्नुभन्दा अगाडि चाहिँ त्यो बहिनीहरू बाहिर निकाल्नु अगाडि चाहिँ नगरिदिनुहोस्। अगाडि भिडियो अगाडि निकाल्यो भने त्यो बहिनीहरूले उसको मालिकले देख्यो भने उनीहरूको ज्यान गायब पनि पार्न सक्छ, जे पनि हुन सक्छन्, कन्ट्याक्ट बिन बनाइदिन्छन्। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण टिम सबैलाई म एकदम thank you भन्न चाहन्छु र जति यो देश विदेशमा जति छरेर हुनुहुन्छ सम्पूर्णलाई एकदम सपोर्ट दिनुभएको एकदम thank you so much. मेरोबाट केही गल्ती भयो, यस्तो केही मिस्टेक भयो भने त्यसमा माफी चाहन्छु मेरोबाट। तर किनभने जति हामीले कुरा गरेर यसो नगर्नु भन्दा नि एकदमै बढी चाहिँ ओभर यो भनेको कुराहरू दियो भने नसुन्दाखेरि चाहिँ मैले त्यही कुरा चाहिँ हजुर बाहिर निकाल्न खोजेको हो। त्यो भन्दै रवि लामिछानेजीलाई निकालिदियो भनेर कतिजना रोइरहेको हुन्छ। उहाँ डाइरेक्ट उहाँलाई कन्ट्याक्ट भयो भने निकाल्न सकिन्छ र भिडियो मात्र पठाएर पनि केही गर्न सक्नुहुन्न। भिडियो पठाएर केही काम छैन। जो व्यक्ति, जो दलाल, जसले बेचेको त्यो मान्छेको सबै त्यसको नागरिकता, त्यसको पासपोर्ट, त्यसको गाउँ ठेगाना सबै पत्ता लागेर त्यसको फोटोदेखि सबै जम्मा गर्न सक्यो भने तपाईँले त्यो मान्छे निकाल्न सक्नुहुन्छ। नभए सिरिया भन्ने ठाउँमा त्यहाँको पनि उनीहरूले आफैले त्यहाँ चाहिँ उनीहरूको चाहिँ म्यान पावर आफूले दर्ता गरेको हुन्छ। त्यो देशको मान्छेले आफ्नै देशको मान्छेको कुराभन्दा बाहिर देशको मान्छेको कुरा सुन्दैन। त्यसले गर्दाखेरि यति हजुर यो कुराहरू मन पर्यो भने सेयर गरिदिनु होला। तर तपाईँहरूले त यो अलिकति एकदम चिप्ले राम्रो बोल्यो भने चाहिँ त्यो कुराहरू राम्रो लाग्छ, त्यसलाई राम्रो कुराहरू उति राम्रो नलाग्नु सक्छ। त्यसले गर्दाखेरि तर मलाई यो कुरा कसैले गर्व गरेको पनि होइन। त्यो भन्दै सम्पूर्ण यो मेरो फेसबुक हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति देश विदेशमा हुने सम्पूर्णलाई एकदम thank you. र हजुरको सुझाव सम्पूर्ण हेरिरहने, यहाँ लाइभ हेरिरहने सम्पूर्णलाई एकदम हृदयदेखि नमस्ते भन्न चाहन्छु। सबैजनालाई यहाँ नाम निकालेर फेरि कोही छुट्ला, कोही माइन्ड गर्ला, सबैजना जति मलाई साथ दिने सबै मेरो मनमा राखिरहेछ। म कहिले पनि हजुरहरूलाई कहिले पनि भुल्दैन। त्यो भन्दै म पनि अहिले काममा छु, एकछिन यो छुट्टी लिएर फेरि म यहाँ लाइभ भिडियो गर्नको लागि कोठामा आएको छु। त्यसले गर्दाखेरि त्यति भन्दै हजुरहरू जहाँ पनि सुख रहनुहोला। कसैको कुरामा त्यत्तिकै हल्लागोहरूमा गाली नगर्नुहोस्। अनि अस्ति म नेपालमा गएर गृहमन्त्रीदेखि सबै नेपालको सबै मान्छेहरू भेटाएँ, उहाँले एकदम राम्रो रिस्पोन्स दिनुभएको छ। यो इन्डियाको बाटो बन्द गर्छु भने उहाँले धेरै कुरा प्रोसेसमा चलिरहनु भएको छ। कतिजना दाजुभाइ दिदीबहिनीले चाहिँ फेसबुकमा नेपाल सरकारले गाली गरेका छन्, ठुल्ठुलो कुरा गरेका छन्, त्यो गाली नगर्नुहोस् है, त्यो गलत कुरा हो। आफै जनता शिक्षित भएन र आफै नै ठाउँ आफ्नै ठाउँ आफ्नै बनाऊ भनेर आफै लाग्यो भने राम्रो, तर सरकारलाई मात्रै ताकेर उनीहरूलाई गाली गर्ने गलत हो। तपाईँ हामी पनि अलिक शिक्षित भयो भने उनीहरूले शिक्षा सिकायो भने चाहिँ सिकिन्छ। हाम्रो देशको नेताहरू कुन देशमा त पुगेर केही त धेरै दिमाग त छैन बिचरा, त्यसले गर्दाखेरि उहाँहरूले पनि गाली गर्ने बेकार छ। त्यो भएर हाम्रो देशको नेताहरू ठुल्ठुलो मान्छेले गाली नगरिकन एकजुट लागेर गऱ्यो भने चाहिँ धेरै काम गर्न सक्छ भन्दै मेरो शब्द यहीँ टुङ्गाउँछु। अलिक तलमाथि भयो भने माफ पाउँला। त्यति भन्दै अहिले राख्छु। नमस्ते।